आज वि.पि जयन्ती, 109 वि.पि जयन्ती। बिपीका बारेमा धेर थोर जान्नेहरू हामी सबै छौँ। बिपीका बारेमा धेर थोर चाहिँ हामी नेपाल बाहिरकाले पनि धेरै जान्दछौँ, धेरै थोर जान्ने सबै छन्। संसारमा पनि जति पनि मानिसहरू बस्छन्, जति पनि चेतनामा छन्, प्रजातान्त्रिक मुलुकका मान्छेहरू नागरिकहरू छन्, तिनीहरूले थोडा बहुत बिपीको बारेमा जान्दछन्। तर पूर्ण रूपेण बिपीका बारेमा जान्ने अहिलेसम्म हामी कोही छैन। त्यस्तो महापुरुष जो नेपालको के अरे नेपाली काङ्ग्रेसको स्थापना कालदेखि अहिलेसम्म उहाँ बितेको करिब करिब 2039 सालमा उहाँ बितेको आज यत्रो वर्ष भएको छ। उहाँकोलाई दिन प्रतिदिन उहाँका स्मरणहरू ताजा भए सबैलाई भएका छन्। काङ्ग्रेसभित्रका मान्छेलाई मात्रै होइन, काङ्ग्रेस बाहिरका मान्छेलाई पनि बिपीको स्मृति चाहिँ धेरै छ, धेरै धेरै ताजा छ। विरोधी पार्टीका मान्छेले यो बिपीलाई गाली गर्ने, पराष्ट्रवादी भन्थे, भारतीय दलाल भन्थे, उनीहरूको जिउनमा सबभन्दा पहिले मन पराउने नेता को भन्दा बिपीको नाम लिइन्छ। त्यस्तो महापुरुष जो हाम्रो पार्टीको संस्थापक नेता हो, हामी सबैको आदर्श पुरुष हो, राष्ट्रको चाहिँ गौरव हो, त्यस्तो व्यक्तिको आज हामीले गण्डकी प्रदेशका तर्फबाट उहाँको जन्मजयन्ती मनाएका छौँ र उहाँको जन्मजयन्तीको अवसर पारेर उहाँका बारेमा चिन्तन गर्ने, उहाँका बारेमा अनुसन्धान गर्ने, उहाँका बारेमा लेखपढ गर्ने त्यस्ता विद्वान साथीहरू, त्यस्ता योग्य साथीहरू मध्ये छनौट गरेर 11 जिल्लाका एक एकजना साथीहरूलाई पुरस्कार दिने, 25,000 रुपियाँका दरले प्रत्येकलाई 25,000 रुपियाँका दरले पुरस्कार दिने गरी आज हामीले त्यो पनि स्थापना गर्ने निर्णय गरेका छौँ। हाम्रो सञ्चार बहिनीको आज उद्घाटन भएको छ। हाम्रो पुस्तक वि.पि स्मृति पुस्तकालयको हाम्रो मुख्य अतिथिबाट प्रतिभालेर उद्घाटन भएको छ। हामी सबै उहाँका नाममा सबै रचनात्मक कामहरूको प्रारम्भ गरेर उहाँको जन्मदिन मनाउने तर्फमा हामी उठेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज हामीलाई सङ्कट, हामी मानिसलाई हर पक्ष पर्छ, हामी काम गर्ने मान्छेलाई पाइला पाइलामा सङ्कट पर्छ। सङ्कट पर्दा आधार के हो त भनेर भन्दा बिपीले हामीलाई भन्नुभएको छ, देशका बारेमा तपाईँलाई निर्णय गर्दा, प्रजातन्त्रको बारेमा तपाईँलाई कुनै छलफल गर्दा, समाजवादको विषयमा छलफल गरेर व्यक्तिको सर्वोच्चताको बारेमा निर्णय गर्न पर्दा, गरिबीलाई केन्द्रमा राखेर त्यसलाई निराकरण गर्ने आधारभूत कार्यक्रमहरू बनाउँदा तपाईँलाई अप्ठ्यारो पर्यो भने तपाईँ जहाँ टेक्नु भएको छ त्यही ठाउँको माटो लिनुहोस्, त्यो माटोले जे भन्छ तपाईँ त्यही निर्णय गर्नुहोस्, त्यो प्रजातन्त्रका लागि हुन्छ, त्यही समाजवादी कार्यक्रम हुन्छ भनेर बिपीले हामीलाई भन्नुभएको थियो। आज सबै नेताहरूले, सबै जिम्मेवारीमा बस्ने नेताहरू, हामी पार्टीका कार्यकर्ताहरूले पनि आज त्यो कमसेकम त्यति एउटा कुरालाई मात्रै हामीले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने अहिले आएको जति पनि यो विकृति छ, त्यो विकृति अब बढ्ने होइन, निरन्तर घटेर जाने क्रम प्रारम्भ हुन्छ। त्यस्तो महान व्यक्ति। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जब भारत र चिनको बिचमा समस्या आयो, चिनको र भारतको बिचमा समस्या आउँदा उहाँले कसैलाई गुहार्नु भएन, पल्लो मुलुकलाई, भारतदेखि पल्लो, चिनदेखि पल्लो मुलुकलाई उहाँले गुहार्नु भएन, त्यहीँको नेतालाई उहाँले सम्पर्क गर्नुभयो। चिनको र नेपालको बिचमा बोर्डरको बिचमा थोरै चाहिँ अलिकति सम्बन्धको बारेमा थोरै गडबडी आयो, थोरै विवादको कुरा आयो, उहाँले सिधै भन्नुभयो, माओ सेतुङलाई गएर भेट्नुभयो, यो हाम्रो र चिनको समस्या हाम्रो हो, अरू कसैले के गर्न पर्दैन भनेर बाहिरका दुनियाँलाई मुख बन्द गराउनु भयो र उहाँले माओ सेतुङलाई गएर भेट्नुभयो। यो आधारमा हाम्रो चाहिँ एभरेस्ट हाम्रो हो भनेर आफ्ना प्रमाणहरू लिएर गएर त्यहाँ पेस गर्नुभयो। माओ सेतुङ लज्जित भए र चाउ एनलाई प्रधानमन्त्री, बेलाको शक्तिशाली प्रधानमन्त्री नेपालमै आएर, काठमाडौँमै नेपालकै राजधानीमा आएर, भूमिमा आएर यो चाहिँ एभरेस्ट चाहिँ नेपालकै हो भनेर भने। तर आज तपाईँ हामी सबैले थाहा पाएका छौँ, एभरेस्टको उपल्लो भाग नेपालको होइन। त्यत्रो प्रमाण पेस गरेको बिपीले अस्ति भर्खर 16 साल 17 सालको कुन टाढै होइन। त्यस्तो भएको चाहिँ अहिले एभरेस्टको उत्तरी भाग पानी माथिको भाग नेपालको होइन भनेर बताइएको छ। हामी अझै राष्ट्रवादको कुरा हामी गरिरहेका छौँ। भारतको कुरा समस्या पऱ्यो, उत्तर चिनमा चाहिँ एउटा हाम्रो सैनिक मरे, सैनिक मरेपछि त्यहाँ हामी सहन सक्दैनौँ भनेर जवाहरलाल त्यति बेलाको शक्तिशाली प्रधानमन्त्रीले भारतको समक्षमा बोले, नेपालको भाग्यमा ठुलो दरार आयो। आएपछि बिपीले कसैलाई गुहार्नु भएन, कसैलाई भन्नु भएन, न चिनसँग भन्नुभयो न अलि परको मुलुकसँग भन्नुभयो, सिधै भन्नुभयो यहाँबाट महामहिम चीन र भारत नेपालको हाम्रो समस्या हो, हामी समाधान गर्छौँ, तपाईँले हाम्रो बारेमा चिन्ता गर्नुभयो, धन्यवाद दिन चाहन्छु, तर चाहिँ तपाईँले त्यो समाधान हामी समाधान गर्ने सामर्थ्य हामीसँगै छ, किनभने हामी प्रजातन्त्रवादी हौँ, प्रजातन्त्रवादीसँग समस्याहरूको समाधान गर्ने सामर्थ्य प्रजातन्त्रवादीसँग हुन्छ भनेर भने मुखभरिको जवाब दिनुभयो। नेहरूले सहन सकेनन् र उनी संसदमा, पुरो संसदमा गएर मैले गल्ती गरेँ भनेर माफी मागे। जब देशको बारेमा, छिमेकीको बारेमा समस्या पर्छ, आफ्नो खुट्टामा उभिएर, आफ्नै देशमा उभिएर समाधान गर्ने सामर्थ्य प्रजातन्त्रवादीको हैसियतका कारणले वि.पि कोइरालाले इतिहास भन्ने हामीलाई सुम्पेर जानुभएको छ। त्यस्तै कम्युनिस्टहरूसँग समस्या भयो, उहाँले भन्नुभयो जब कम्युनिस्टहरू सुधारिन्छन् त्यसपछि उनीहरूसँग हाम्रो कुनै, हामी समानतावादी हौँ, हामी बराबरी हौँ। जब उनीहरू सुधारिँदैनन्, उनीहरूको बिचमा र हाम्रो बिचको समस्या नै त्यही हो। आज पनि म साथीहरूलाई के भन्न चाहन्छु भने हामी कम्युनिस्टको बारेमा अलग छौँ भन्ने हो भने हामीले राष्ट्रियता प्रजातन्त्रको बारेमा आफूलाई त्यसको अनुसार आचरणमा बदल्न पर्यो। हामी आचरणमा राष्ट्रियता प्रजातन्त्र समाजवादको आचरणमा हामी लाग्न सक्यौँ, त्यसको अभ्यास बनाउन सक्यौँ भने कम्युनिस्ट हाम्रो बिचमा र उनको र हाम्रो बिचको चाहिँ दूरी बरकरार रहन्छ र कम्युनिस्टहरू या त सुध्रिन्छन् या त उनीहरू र हामी अलग हुन्छौँ। आज के भइरहेको छ, कम्युनिस्ट हामी देख्न जान्छौँ, उनले लोकतन्त्र भनिदिएका छन्, हामीले पनि लोकतन्त्र भनेका छौँ। हुँदाहुँदा हाम्रो पार्टीको विचारमा माधव सर, म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीको विचारमा राष्ट्रियता प्रजातन्त्र भन्ने लोप भयो, लोकतन्त्र भनेर राखियो। कम्युनिस्टले प्रजातन्त्र लोकतन्त्र बराबर भयो, किन प्रजातन्त्र भन्दैन कम्युनिस्टले? काङ्ग्रेसले लोकतन्त्र भन्न पर्ने कि कम्युनिस्टको भाषा बोलिन पर्ने? काङ्ग्रेसको हाम्रो आधार जो थापना कालदेखि भएको प्रजातन्त्रलाई कम्युनिस्टले किन नभन्ने? त्यो उनीहरू त्यो नभनेपछि त्यो हामी सामना छैन भएर काङ्ग्रेसले किन भन्न सकेन? आज सबभन्दा ठुलो विकृतिको जड लोकतन्त्र भनेर काङ्ग्रेसको सिद्धान्तमाथि विकृति फैलाउने काम गरिरहेका छन्। हामी त्यसमा बोल्न सक्दैनौँ, कहीँ त्यसको बारेमा कहीँ थप हुँदैन। त्यसैले आज दिन प्रतिदिन कम्युनिस्टहरूले हामीलाई थिचिरहेछन्। आज हेर्नुहोस् यहाँ कम्युनिस्टहरूले हामीसँग काङ्ग्रेसलाई हामीले एक्लै चुनाव लड्ने सामर्थ्य हामीसँग छ। केवल हाम्रा कारणले, हाम्रा क्रियाकलापका कारणले हामी जनता कहाँ जान सक्ने, भोट बढाउने कामहरू हामीले गर्न नसकेका कारणले हामी केही भोटमा कहीँ कुनै ठाउँमा कमी हौँला, तर हामी चाहिँ सामर्थ्य काङ्ग्रेस एक्लै लड्न सक्ने, देशका लागि एक्लै आवाज गर्न सक्ने। कतिजना थियौँ हामी 7 सालमा राणा सरकार विरुद्ध आन्दोलन गर्दा, कतिजना थियौँ पञ्चायतका पालामा हामीले आन्दोलन गर्दा। हामीले त्यत्रो तागत प्रजातन्त्रभित्र भएको तागतलाई प्रयोग गरेर इतिहासमा हामी स्थापित भइसकेका छौँ। आज चाहिँ चुनावमा हामी त्यहाँ आफ्नो कार्यक्रम लिएर जान नसकेर हामी कम्युनिस्टलाई बुझिरहेको राख्यौँ। उनीहरूले दिन प्रतिदिन दबाइरहेका छन्। काङ्ग्रेसलाई 80 सिट दिए हुन्छ, 70 सिट दिए हुन्छ, 85 सिट दिए हुन्छ भनेर भनिरहेका छन्। हामीलाई हुन्न, 100 सिटभन्दा तल हुन्न, 120 सिट चाहिन्छ भन्ने तागत हामीसँग रहेन। यो अवस्था किन आयो? कम्युनिस्ट र हाम्रो बिचको दरार छ, फरक छैन भन्ने व्यवहार हामीले गऱ्यौँ। कम्युनिस्ट हाम्रो बिचमा फरक छैन भने काङ्ग्रेसको के तागत? काङ्ग्रेसको तागतै छैन। काङ्ग्रेसको तागत भनेको कम्युनिस्टको विरोधी हामी हौँ भनेर भन्ने हो। उनीहरूको बिचमा हाम्रो फरक छ के छ भन्दाखेरि उनीहरू कम्युनिस्ट हुन्, प्रजातन्त्रवादी होइनन्, हामी प्रजातन्त्रवादी काङ्ग्रेस हौँ, हामीसँग प्रजातान्त्रिक आधारमा हामी उभिएका छौँ भनेर जब हामी जनताका माझमा लिएर जान सक्छौँ, उनको र बिचको हाम्रो बिचमा दरार कम हुँदै जान्छ, हाम्रो तागत थपिँदै जान्छ, हामी प्रजातन्त्रवादीको तागत थपिँदै जान्छ। त्यसैले म साथीहरूलाई के भन्छ, आज बिपीको यो अवसरमा म के भन्न चाहन्छु भने हामी बिपीका अनुयायी हौँ, कार्यकर्ता हौँ हामी भने पार्टीभित्र जो बिक्री आएको छ त्यसलाई तोड्नका निमित्त अभियान थालौँ। म एक्लै छु, सत्तामा सबै धेरै मान्छेहरू छन्, काङ्ग्रेस देशभरिका कार्यकर्ताले सबै यसै भन्छन् भनेर हामी भन्न जाने हो भने हामी कहिले पार हुँदैन। बत्ती बालौँ, तेल थप्ने हाम्रा पालामा भन्छ भने भोलि नयाँ पिँढी पनि आउनेछ। त्यस कारण म आग्रह गर्न चाहन्छु, आज हाम्रो प्रमुख अतिथि वि.पि जिन्दलको बारेमा धेरै विशिष्ट श्रेणीको व्यक्तित्वमा गनिनुहुन्छ। उहाँले धेरै ठुलो योगदान प्रजातन्त्रका प्रश्नमा उहाँले आफ्नो जीवनकालमा देखाउनु भएको छ। लामो कुरा उहाँको बारेमा मैले गर्ने आज मलाई हामीसँग टाइम छैन। त्यसै म के भन्न चाहन्छु भने यो अवसरमा पार्टीभित्र बिक्री बिकाउने काम कसै नगरौँ। कम्युनिस्ट र हाम्रो बिचमा जो खराब त्यो दरार छ, उनीहरू हामी अलग हौँ, उनीहरू कम्युनिस्ट हुन्, प्रजातन्त्रमा विश्वास गर्दैनन्, हामी प्रजातन्त्रवादी हौँ, हामी प्रजातन्त्र हाम्रो आधार हो। त्यसैले काङ्ग्रेस फरक छ भने जब हामी यसलाई देशभरमा नयाँ पिँढीलाई हामी जब यो स्कुलिङ गर्छौँ त त्यसपछि उनीहरू र हाम्रो बिचमा उनीहरूको हाम्रो बिचमा सीमाना कायम हुन्छ। जब उनीहरूको हाम्रो बिचको सीमाना कायम हुन्छ भने उनीहरू जनताका विरोधी हुन्, प्रजातन्त्रका विरोधी, जनताका विरोधी हुन्, उनीहरू गरिबीका विरोधी हुन्, उनीहरू सम्पन्नताको विरोधी हुन्, उनीहरू देश राष्ट्रियताको विरोधी हुन्। कम्युनिजममा राष्ट्रियता हुँदैन, कम्युनिजममा गरिबी दिनप्रति बढ्दै जान्छ, कहीँ सम्पन्नता हुँदैन, कम्युनिजममा व्यक्तिको स्वतन्त्रता हुँदैन, व्यक्तिको सम्मान हुँदैन, व्यक्तिको सम्मान नभएको देश कहीँ धनी हुँदैन। सिंहदरबार बस्ने मान्छे त आज पनि धनी छन्, हिजो दुई तिहाईभन्दा कम्युनिस्टहरू पनि धनी थिए, तर जनता दिनप्रति गरिबीको शिकार हुँदै गए। ठिक उसको श्रीलङ्काको पाकिस्तानको अवस्था नेपालमा आइसकेको थियो, कम्युनिस्टको कारणले हामी त्यसलाई कमसेकम थोरै थोरै चाहिँ त्यसलाई रोक्ने प्रयास हामी गरिरहेका छौँ। हामी जति प्रजातन्त्रमा आस्था राखेर आफ्ना कार्यक्रम लिएर जान सक्छौँ, जति चरित्रमा आचरणमा हामी बदल्न सक्छौँ, त्यति प्रजातन्त्र बलियो हुन्छ, काङ्ग्रेस बलियो हुन्छ। जब काङ्ग्रेस बलियो हुन्छ, काङ्ग्रेस बलियो भयो भने सत्तामै जानु पनि पर्दैन। काङ्ग्रेस सत्तामा नगरे पनि काम सत्तामा अरू गएका थिए, पञ्चायतमा अरूले प्रधानमन्त्री भएका थिए, साना बडा गरेका थिए, तर बिपीसँग सबै प्रजातन्त्रका विरोधी दल हुन्थ्यो। के भन्नुहुन्छ उहाँलाई भित्र मिलाइकन देश बन्दैन भनेर भन्थे। राजा महेन्द्रले त्यत्रो कुरो गरे 17 सालमा, तर नै बिपीलाई मैले प्रजातन्त्रको हत्या गरेर बिपीलाई जेल हाल्नु राष्ट्रद्रोही काम गर्नु भन्ने कुरा उनले बुझे। त्यो बुझेको हुनाले उनले चाहिँ त्यसलाई सच्याउनका निम्ति धेरै प्रयास गरे, जसका कारणले उनले त्यो दुर्घटना घटाएका थिए। तिनै व्यक्तिहरूले राजा महेन्द्रलाई पनि उनको हत्या गरे भनेर भन्ने पनि अहिले बिस्तारै बाहिर खुल्न आइरहेको छ। हामीले यो एकेबहादुर, क्याप्टन एकेबहादुर थापाको जीवनी प्रकाश गरेका छौँ। त्यसमा धेरै निर्मम सूचनाहरू छन्। हामी त्यो किताब अहिले मुख्य अतिथिलाई पनि हामीले दिन्छौँ। त्यसमा निर्मम सूचनाहरू छन्। हामीले बिपी को हो भन्ने बारेमा त्यहाँ बुझ्नका लागि ती निर्मम सूचनाहरू, नेहरूले कस्तो पत्र लेखे, राणाहरूले कस्तो किसिमको व्यवहार गरे, 7 सालको आन्दोलनभन्दा पहिले अङ्ग्रेजहरू चाहिँ इन्डिया स्वतन्त्र भएर बाहिर जाने बेलामा नेपालको बारेमा अङ्ग्रेजले कस्तो व्यवहार गरे, राणाहरूले कस्तो किसिमको व्यवहार गरे, त्यो सारा कुरा निर्मम इतिहासमा प्रभाव पार्ने कुराहरू हामीले त्यो किताबमा उल्लेख गरेका छौँ। सबै साथीहरूलाई, पत्रिका नेपालीहरूलाई, प्रजातन्त्रवादीलाई, काङ्ग्रेसलाई त्यो ठुलो एउटा सम्पत्तिको रूपमा हामीले त्यसलाई हामीले गरेका छौँ। सबै साथीहरूले राम्रो तरिकाले त्यसलाई अध्ययन गर्ने, हेर्ने काम गर्नुभयो भने हामी को हौँ भनेर हामी थाहा पाइन्छौँ। हामी जब सिद्धान्तवादी बन्छौँ नि, हाम्रा पछि लाखौँ मान्छेहरू हुन्छ। हिजो बिपीले एउटा, ए भाइ थुप्रो बस्यो नि त।